सबैजनालाई नमस्कार, म Santosh Rai new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक स्रोता महानुभावहरु, र सधैँभरि मौरीका भिडियोहरू श्रृङ्खलाहरू प्रस्तुत गर्ने क्रममा आज फेरि म मौरीको भिडियो लिएर तपाईहरु समक्ष म उपस्थित भएको छु। म चाहिँ फेरि आज चाहिँ मेरो चाहिँ ट्रेडिसनल हाइभमा भनौँ अथवा परम्परागत पालिने जुन चाहिँ घारमा मैले पालिरहेको छु र म चाहिँ आधुनिक घारमा चाहिँ ट्रान्सफर गर्न लागिरहेको छु। दर्शक महानुभावहरु, योभन्दा अगाडि तपाईहरुलाई मैले चाहिँ भिडियो देखाएको पनि थिएँ मौरीलाई चाहिँ कस्तो कस्तो ठाउँमा बस्न सकिन्छ। मैले डालोमा समेत बसाएर चाहिँ मैले तपाईहरुलाई देखाएको थिएँ मौरीलाई चाहिँ होइन यसरी चाहिँ बसाउन सकिन्छ भनेर। सपोज यो भिडियो हेर्नुहोस् र तपाईले भिडियो पनि हेरिसक्नुभयो। र हजुरहरूले भन्नुभएको थियो कमेन्टमा मौरी यसरी काटेको पनि देखाउनुहोस् भनेर, कति होइन अब चाहिँ मेरो भ्युवर्सहरू हुनुहुन्छ, मेरो सपोर्टरहरूले भन्नुभएको थियो। र मौरीको आज कस्तो छ भित्र यसले काम गरिरहेको, प्लस म चाहिँ मौरी काट्नुभन्दा पनि अझ जस्तै मेन चाहिँ मेरो चाहिँ आधुनिक घारमा चाहिँ म विस्तार गर्न लागिरहेको छु दर्शक महानुभावहरू। र तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला, साथ दिनुहुन्छ भन्ने अपेक्षाको साथ मेरो चाहिँ कार्यलाई अगाडि बढाउन चाहन्छु। मेरो रिक्वेस्ट छ हजुरहरूलाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट र फाइनली सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। हजुर सबैलाई म मेरो विनम्र अनुरोध छ भन्दै मेरो चाहिँ आजको चाहिँ बोसी ब्यालो कार्यालय चाहिँ म अगाडि बढाउन गइरहेको छु। दर्शक त महानुभावहरू हेर्नुहोस्, यहाँ छ मैले राखेको, हेर्नुहोस् तपाईँहरूलाई मैले अगाडि पनि देखाएको थिएँ। मैले चाहिँ जस्तै चाहिँ अब चाहिँ होइन अब घरमा पनि हामीले चाहिँ मौरी राख्न सकिन्छ है, यो त उदाहरणको रूपमा मैले भनेको थिएँ। र तपाईँहरूले पनि यसरी चाहिँ डालोमा मौरी राख्नुहोस्, डालोमा पनि मौरी बसाउन सक्नुहुन्छ तपाईँहरूले भनेर मैले चाहिँ होइन यो अगाडि चाहिँ मैले भिडियो बनाएको थिएँ दर्शक महानुभावहरू। र यसमा चाहिँ अब के कति काम गरेको छ है, कुनै बेला चाहिँ डिजास्टर पनि आउँछ, कुनै बेला कस्तो हुन्छ डिजास्टर भनेको मतलब चाहिँ रानी मर्छ। रानी कसरी मर्छ भन्दाखेरि तपाईँको बाहिर चाहिँ अब चाहिँ मिटिङ गर्न निस्किन्छ, त्यतिखेर रानी चाहिँ मर्छ होइन। अब बाहिर चाहिँ चराचुरुङ्गीले खाएर त्यसपछि शत्रुहरूले खाइदिन्छ, त्यसपछि मर्छ क्या, त्यस्तो अवस्था पनि आउँछ कुनै बेला घरमा चाहिँ। त्यसले गर्दाखेरि भित्र कस्तो अवस्था छ हामीले बेला बेला चेक चाहिँ गर्नुपर्छ। र म चाहिँ यो खोल्न गइरहेको छु। यसलाई चाहिँ मैले हावा अचानक आइहाल्यो भने होइन हावाले चाहिँ उडाउँछ भनेर चाहिँ सेक्युरिटी दिएर चाहिँ यसलाई बाँधेको छु मैले। अब यसको भित्र निरीक्षण गर्ने दिन आएको छ दर्शक श्रोता महानुभावहरू। यसको चाहिँ पुरै हामीले यसरी निकाल्नुपर्छ है, निकाल्नुपर्छ। हेर्नुहोस् यसले खासै भित्र काम चाहिँ गरेको छैन हेर्नुहोस् त। यसमा पनि डिजास्टर हुनसक्छ, यसमा खासै काम गरेको छैन है दर्शक महानुभावहरू। सायद यसको पनि अब रानी मरेको हुनसक्छ अथवा के हुन्छ भित्र हेर्छु म है, त्यति काम गरेको छैन यिनीहरूले। अब भित्र हेर्छु म त्यही पनि कस्तो अवस्था छ यिनीहरूको हेर्नुहोस्। दर्शक श्रोता महानुभावहरू हेर्नुहोस् यस्तो छ अवस्था है। रानी चाहिँ यहाँ छ छन् चाहिँ यसले काम चाहिँ मजाले गरेको छैन, रानी चाहिँ हुनुपर्ने हो। हेर्नुहोस् म त्यही पनि हेर्दैछु, यसलाई चेक गर्दैछु। हेर्नुहोस् यहाँ रानी चाहिँ छ भने काम भयो है, रानी कति छ त्यसरी। र दर्शक श्रोता महानुभावहरू अब म चाहिँ यसलाई चाका काट्छु। अब यसमा ट्रान्सफर गर्नु पर्यो, यसले वर्कआउट केही गरेको छैन है।
म रानी पनि देखिरहेको छुइनँ। रानी भयो भने त राम्रै हो। म केसमा लाउँछु रानीलाई। क्यामेराम्यानको नजिक छ, क्यामेराम्यान नजिक छ। अलिअलि मह छ तर्फ त महानुभावहरू है। मह चाहिँ यहाँ यसमा चाहिँ अलि हालेको छ। यसमा चाहिँ यहाँ तल पनि झरेछ अघि नै। यो चाहिँ मह रहेछ यहाँ चाहिँ। यस्तोमा रानी खोज्न सजिलो हुन्छ क्या, रानी चाहिँ भेट्न सजिलो हुन्छ। हुनु चाहिँ रानी म देखिरहेको छुइनँ। ओ भेटाएँ भेटाएँ, रानी भेटाएँ मैले। हेर्नुहोस् दर्शक तपाईँहरू, यहाँ रहेछ है रानी। ए रानी हेर्नुहोस् है, रानी देख्नुभयो नि है, रानी यहाँ रहेछ है। उता चाहिँ यहाँ रानी यहाँ छ। म केसमा हाल्छु यसलाई ताकि मलाई काम गर्न सजिलो होस्। यहाँनिर यो चाहिँ टेम्पोररी राखिराख्ने होइन, फेरि यहाँभित्र है। यहाँ जब ट्रान्सफर गर्न सक्छु त्यसपछि चाहिँ के गर्ने, यसलाई रिलिज गरिदिनुपर्छ। हेर्नुहोस् यहाँभित्र अब यो चाहिँ मेरो ह्यान्डमेड हो, मैले बनाएको है। यो केस चाहिँ टक्कै यसो छोडिदिएँ है, हेर्नुहोस् मैले गरिदिएँ। अब यहाँनिर के गर्नुपर्छ भन्दाखेरि एक दुईवटा मौरी चाहिँ हालिदिनुपर्छ है, टेम्पोररी भए पनि एक दुईवटा मौरी हाल्नुपर्छ दर्शक महानुभावहरू है। यहाँ यसरी हालिदिनुहोस्, यसरी एक दुईवटा मौरी हाल्नुपर्छ। यो एक दुईवटा मौरी चाहिँ हाल्नुपर्छ, यसरी टप्प टप्प टिप्ने, यसरी हाल्ने है। यसरी माथि रानी चाहिँ माथि गएको बेला हाल्नुपर्छ है दर्शक महानुभावहरू। हेर्नुहोस्, हेर्नुहोस् टपक्क टिप्ने, यसरी हाल्ने, यसरी टपक्क टिप्ने, यसरी हाल्ने। हेर्नुहोस् फेरि कसरी गर्ने, मौरीलाई टपक्क टिप्ने, यसरी हाल्ने। हेर्नुहोस् होइन, यहाँ यति हुन्छ नि, यसो हेर्ने कुन चाहिँ फेरि नर्स बीहरूले प्रायः हेर्नुपर्छ क्या। नर्स बी भन्छ यिनीहरूले प्रायः चाहिँ एक्टिभ हुन्छ नि, हुँ गरेको हुन्छ होइन, यिनीहरू यस्तो हुँ गरिरहेको हुन्छ, यिनीहरूलाई टप्पक्क टिप्ने हाल्ने यसरी। हेर्नुहोस् अब मैले दुई चारवटा हालिदिएँ, यिनीहरूले चाहिँ काम गर्छ। नर्स बी भनौँ अथवा चाहिँ भर्खर चाहिँ 6-7 दिनको भनौँ न, भरिसके त्यो 6-7 दिनको चाहिँ हामीले मौरी हाल्नु सक्यो भने त्यो चाहिँ राम्रो आउँछ। किन भन्दाखेरि यिनीहरूले चाहिँ यो खुवाउँछ नि त होइन, त्यसपछि रोयल जेली खुवाउँछ यिनीहरूले आफ्नो ग्रन्थीबाट, शिर ग्रन्थीबाट चिनेर यसरी खुवाउने हेर्ने है। यति भए हुन्छ। मैले कतिवटा लगाएँ हेर्नुहोस्, 9-10 वटा लगाएँ है अहिले गएर। हेर्नुहोस् अब यसलाई टक्कै बुझाइदिने, यसरी बुझाइदिने, यसरी कि हेर्नुहोस् बुझाइदिएँ नि मैले होइन। अब यो अब यति भएपछि हामीलाई सहज भयो क्या, धेरै सजिलो भयो। अब के गर्ने भन्दाखेरि यहाँ यो मुनि राखिहाल्ने क्या अहिले चाहिँ यसरी हाम्रो टक्कै यो चाहिँ साइन्टिफिक हाइपमा यसरी राखिहाल्ने। हेर्नुहोस् राख्दिनँ मैले, हेर्नुहोस् त टक्क राखिदिएँ। अब मौरी एकछिनमा आएर यहाँ आफै बस्छ नि त होइन, कुरो त्यसो हो नि त, यिनीहरूलाई थाहा हुन्छ क्या। अब त तपाईँको रानी छैन भन्ने कुरो महसुस हुन्छ दर्शक श्रोता महानुभावहरू। तर हामीले चाहिँ 24 घन्टा भनेको चाहिँ 24 घन्टाभित्रमा हामीले चाहिँ रानी बिन भएको चाहिँ अनि अर्को चाहिँ बच्चा भएको चाहिँ सेल, जुन सेलमा अन्डा हुन्छ नि, 3 अन्डा त्यसपछि 3 दिनको बच्चा 24 घन्टाभित्रमा दिइसक्नुपर्छ भन्ने एउटा छ है रुल्स। त्यसो गर्यो भने चाहिँ त्यसपछि यिनीहरूले चाहिँ छिटोभन्दा छिटो रानी कोष बनाउँछ, त्यहाँबाट रानी क्रिएट गर्छ। दर्शक श्रोता महानुभावहरू, यो वाटर स्प्रे गऱ्यो भने चाहिँ धेरै फाइदा हुन्छ है हामीलाई। जहिले तपाईँहरू चाहिँ बी किपर हुनुहुन्छ भने वाटर स्प्रे चाहिँ गर्नुपर्छ, युज गर्नुहोस्। किन भन्दाखेरि हामीले स्प्रे गरेपछि यो मौरीले तितर बितर हुँदैन, टाढा टाढो उड्दैन, त्यहीँ स्टेबल भइबस्छ होइन। अनि सार्न चाहिँ सजिलो भयो क्या हामीले। हेर्नुहोस् अब यति गरेपछि तपाईँ हेर्नुहोस् यो मौरीहरू तपाईँको कहीँ भाग्दैन यसरी क्या, यसरी यसो गर्ने होइन, बिस्तारै यसो उडाउने। अब हेर्नुहोस् यदि मैले वाटर स्प्रे नगरेको भए यो उठ्थ्यो। अब यति यस्तो छ भने अलिअलि उठ्छ नि, कि हेर्नुहोस् यति गरेपछि तपाईँको कहीँ उड्दैन क्या यसरी। हेर्नुहोस् यो जाडो अब यहाँ लाउनुपर्छ है, यहाँ लगाइन्छु म। अनि त्यस मौरीलाई थाहा हुन्छ क्या यहाँ रानी छ भन्ने कुरो थाहा हुन्छ नि त होइन है। दर्शक महानुभावहरू एउटा के काम गर्नुपर्छ, सुरुमा यसलाई चाहिँ बाँध्छु म, यहाँ एउटा चाका पनि लाउनुपर्छ, अनि चाकामा अडिन्छ मौरीहरू अनि बस्छ, त्यो कार्य पनि गर्नुपर्छ हामीले। यसमा वर्कआउट चाहिँ गरेको छैन यिनीहरूले, यो त सिजन पाइप पर्ने यिनीहरू चाहिँ यस्तो हुँदाखेरि जहिले हामीले चाहिँ के गर्ने भन्दाखेरि रानीलाई चाहिँ एकदम कन्ट्रोल गर्नु पर्यो क्या। गृहत्याग गर्छ, भएको दिनु भएन।
अनि त्यसपछि अनि फिडिङ गर्नु पर्यो, मुनि खाना लगाइदिनु सकिन्छ त्यो कृत्रिम खानाहरू यसको मुनि। तर सजिलो भयो नि त, आधुनिक घारमा चाहिँ धेरैभन्दा धेरै सजिलो भयो दर्शक त महानुभावहरू। त्यसले गर्दाखेरि हामीले आधुनिक घारमा चाहिँ राख्नुको कारण त्यो हो नि त होइन, सार्नु राख्नुको कारण त्यो हो है दर्शक त महानुभावहरू। त्यो काम गर्नुपर्छ हामीले। यसलाई चाहिँ अब म यहाँ ठक्कै यहाँ बाँधिदिनु पर्यो। दर्शक श्रोता महानुभावहरू, अन्डा चाहिँ पार्नु त पाइरहेछ भित्र है, यिनीहरूले बन्न काम चाहिँ गर्यो र म चाहिँ हालेको छैन। अन्डा चाहिँ जस खाली भयो अन्डा चाहिँ पार्ने काम चाहिँ रानीले गरेको रहेछ है त। रानी स्वस्थै छ, मतलब अन्डा छ नि त भित्र, पुरै अन्डा छ होइन, अन्डा चाहिँ पारिरहेको छ एकदमै। यस्तो राम्रो छ कि अन्डा यहाँ हामीले चाहिँ रानी यदि अर्को उत्पादन गर्नु छ भने अथवा चाहिँ रानी बिन भएको छ घार छ भने होइन, यस्तो खालको दिनुपर्छ क्या भित्र। हेर्नुहोस् अन्डा मसिनो थुप्रो अन्डा छ हेर्नुहोस्, एकदम एक दिनको अन्डा पनि छ यहाँनिर हेर्नुहोस्, एक दिनको अन्डा पनि छ हेर्नुहोस्, एकदमै एक दिन दुई दिनको अन्डा छ यहाँनिर। एक दिन बच्चाको त कुरा नगरौँ, एकदमै अन्डा जस एक दिनको अन्डा छ, दुई दिनको कुनै होइन, तिन दिनसम्म एक दिनको अन्डा छ हेर्नुहोस्, एक दिनको अन्डाहरू हेर्नुहोस्। यो दुई तिन दिनमा त तपाईँको चाहिँ अब लार्भाको चाहिँ भइहाल्छ, ठुलो भइहाल्छ भनौँ अब, अथवा चाहिँ 45 डिग्रीमा अब माथि स्ट्यान्ड वाइज भइहाल्छ। अब मान्छे त्यो चाहिँ अर्को चाका ननिकाल्नु पर्यो, किनभने मौरीको सङ्ख्या होइन अब पहिला निकै थियो, अलिकति मासिएको पनि छ, तर यसले हामीले केयरिङ गऱ्यौँ भने भइहाल्छ। दर्शक त महानुभावहरू, दर्शक त महानुभाव हेर्नुहोस्, ब्लेडले यस्तो माथि काटेपछि, ब्लेडले काटेपछि भइहाल्छ। यहाँ ब्लेड लिएको छु। यिनीहरूले गृहत्याग चाहिँ गर्ने होइन रहेछ दर्शक त महानुभावहरू होइन। सुरुमा बाहिरदेखि मैले हेर्दाखेरि गृहत्याग गर्छ जस्तो थियो, तर यो यसले गृहत्याग गर्ने चाहिँ होइन रहेछ। यहाँनिर हेर्नुहोस् बच्चा होइन, 2 दिन 3 दिनको बच्चा छ है, लगभग 5 दिनको पनि छ, अन्डा पनि उत्तिकै पारिरहेछ होइन। अब चाहिँ रानीले एकदमै रानी क्रिएटिभ नै रहेछ, रानी चाहिँ है एकदम, रानी चाहिँ एकदमै स्वस्थ रहेछ। यसले आफूले गर्नुपर्ने, रानीले जुन गर्नुपर्ने काम चाहिँ राम्रो गरिरहेछ है। मात्रै यिनीहरूले चाहिँ के गरेको छ भन्दा म चाहिँ त्यति फिल्डिङ गरेको छैन, तर यिनीहरूले बच्चा उत्पादन गर्ने क्रम चाहिँ लागेको छ है। माथिको चाहिँ मौै हो, हुनु चाहिँ हो। दर्शक त महानुभावहरू, राम्रो चाहिँ राम्रै काम गरिरहेको छ यिनीहरूले। मैले बाहिरबाट हेरेर चाहिँ हेरेको थिएँ यसरी चाहिँ होइन, अब चाहिँ भनौँ न गृहत्याग गर्ने सम्भावना देखेको थिएँ, तर होइन रहेछ। यसरी अहिले बुझ्नुपर्छ है त। म्याक्सिमम् अन्डा दिएको छ, पारेको छ यहाँनिर। दर्शक त महानुभावहरू हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ हुँदैन अन्डा हेर्नुहोस् यसको, देख्छ बच्चा पनि छ भित्र, अलिअलि बच्चा पनि छ दर्शक त महानुभावहरू है। अन्डा पनि मसिनो छ है, अब देखि देखिएन, तपाईँहरूलाई चाहिँ मैले देखाउने कोसिस गरेँ है।
अब हेर्नुहोस्, माथिको चाहिँ मह हो, माथि चाहिँ मह लगाएको हो। यसरी हामीले बाँध्दाखेरि चाहिँ हेर्नुहोस्, यो तरिका बाँधियो भने चाहिँ एकदम टाइट हुन्छ होइन, हलाउँदा पनि खस्दैन। र भित्र चाहिँ बच्चाहरू एकदमै अन्डाहरू बच्चाहरू एक्सेस छ भित्र। अब यसले एकदमै राम्रो विकास गर्छ है। अब तपाईँको हेर्नुहोस्, लगभग अब तपाईँको 10-15 दिनमा 16 दिनसम्ममा सब प्रायः जसो एडल्ट भइसक्छ यिनीहरू। अब यो साइडमा चाहिँ एउटा पाना है, मैले यसरी किन हलाउँदै काट्दैछु, तर अलिअलि यस्तो यो बेच्ने यो पुरै काटिदिनु हुँदैन क्या यो, ताकि यसो डोप चाहिँ राम्रो बसोस् र आउने दिनहरूमा भावी दिनमा फेरि हामीले चाहिँ मौरीलाई यसरी चाहिँ बसाउन सकौँ। पुरै यो चिचिलो बनाउनु हुँदैन क्या, काट्नु हुँदैन है दर्शक मानव। यो डोप हेर्नु न, यसरी छोडिदिनुपर्छ। यस्तो मजा लागेको छ यो डोप हेर्नु। सुरु मैले चाहिँ यही बेस मैले लगाइदिएको थिएँ नि त होइन, टालिदिएको थिएँ मैले यसरी मैनहरू हेर्नुहोस्। यी मैले सुरुमा मैले अलिअलि कालो छ नि यो सबै मैले यहाँ माथि माथि छ नि सबै मैन लगाइदिएको थिएँ क्या, लामो टक्कै धर्का त्यही डोपमा उनीहरूले चाहिँ लगाएको छ क्या दर्शक महानुभावहरू, सेम त्यही डोपमा उनीहरूले लगाएको छ। यसरी हो हामीले चाहिँ भनौँ न फाइदा चाहिँ लिन सक्नुपर्छ है, मौरी पालेर पनि होइन, एडभान्टेज लिन सक्नु पर्यो। एडभान्टेज भनेको यही हो। अब हेर्नुहोस्, मौरी बसाउनु ठुलो कुरो हो, टेम्पोररी बसाएँ एक किसिमको भन्दाखेरि, र त्यसपछि मैले चाहिँ अब चाहिँ आधुनिक घरमा चाहिँ मैले सिफ्ट गर्दैछु। यो चाहिँ ठुलो एडभान्टेज हो क्या यो चाहिँ। हेर्नुहोस् दर्शक महानुभावहरू होइन, अब किन भन्दाखेरि म बारम्बार भन्ने गर्छु हजुरहरूलाई, अब यो आधुनिक घरमा राख्यो भने फाइदाहरू धेरै छ। अब चाहिँ मेन त हामीले चाहिँ मल्टी हाइभहरू चाहिँ होइन अब बनाउन सकियो, हाइभ डिभिजन गरेर। त्यसपछि अब चाहिँ महहरू पनि धेरै खानु पाइन्छ, सकिन्छ हामीले, त्यो हो नि त फाइदा त्यो छ नि त दर्शक महानुभावहरू। 1 2 3 4 5 6वटा चाका छ दर्शक महानुभावहरू है। अब यता चाहिँ फिटिङ गर्ने ठाउँमा राखिदिन्छु, यो साइड चाहिँ फिटिङ गर्ने ठाउँमा चाहियो। एउटा चाका छ अब है, हुनु चाहिँ हेर्नुहोस् यहाँनिर। अब यसलाई चाका छ, यो पनि लगाइदिँदा हुन्छ हुनु चाहिँ, तर अब यहाँ फिटिङ गर्ने ठाउँ चाहिँ हुन्छ कि हुँदैन भन्ने हो क्या दर्शक महानुभावहरू यहाँ, किनभने यहाँ मैले त राखिदिनुपर्छ यहाँ खाने कुराहरूलाई। यो चाहिँ यता चाहिँ राख्नुपर्ने चाहिँ माथि राख्दाखेरि ठक्कै उतापट्टि बस्छ नि त भाग त, त्यसले गर्दाखेरि पनि विचार गर्नुपर्छ है। यो पनि हामीले कहाँ राख्ने भन्ने कुरो पनि देख्नुपर्छ। यो चाहिँ भर्सक हामीले छिटो काम गर्नुपर्छ है दर्शक महानुभावहरू, ढिलो गर्नु हुँदैन यो, किनभने बच्चाहरू मर्छ नि त, अन्डाहरू चाहिँ ड्यामेज हुन्छ, टेम्परेचर मिल्दैन, यिनीहरूले त कभर गर्छ होइन, छोपेर राखेको हुन्छ बच्चाहरूलाई। त्यसले गर्दाखेरि हामीले ढिलो चाहिँ गर्नु हुँदैन, भर्सक छिटो मिठो गर्नुपर्छ काम यो। यहाँनिर अब एउटा लास्ट छ, यो पनि म त छ अलिअलि, त्यही पनि म यसलाई यहीँनिर चाहिँ झुन्डाइदिनु पर्यो फेरि है, किन भन्दाखेरि अहिले हामीले चाहिँ अलिअलि भएको मह पनि खाइदियौँ भने काम पछिको लागि हो नि त यो त। अब हामीले माथि चक्कै अब सुपर बस्छ होइन, अथवा हनी चेम्बर बस्छ, अनि क्विन एक्सक्लुडर भन्छ त्यो राख्नुपर्छ टक्कै। त्यसपछि क्विन एक्सक्लुडर किन राख्ने भन्दाखेरि क्विन एक्सक्लुडरबाट चाहिँ माथि मौरी सरी रानी माथि जानु सक्दैन, अनि माथिको चाहिँ मह कक्षमा चाहिँ के हुन्छ, सुपरमा चाहिँ खालि उनीहरूले के काम गर्छ भन्दाखेरि मह हाल्ने मात्रै काम गर्छ क्या दर्शक महानुभावहरू। यसलाई पनि म यहाँनिर राखिदिनु पर्यो। यसरी हामीले चाहिँ ठक्क ठक्क सार्ने है तरिका यो। यसरी हेर्नुहोस्, यहाँ बाँध्नुपर्छ हामीले सुरुमा तल म देखाएँ तपाईँलाई, यहाँनिर चाहिँ ठक्कै बाँध्ने, बाँधेपछि ठक्कै सुर्काउने भएर तानेपछि अटोमेटिकै त्यसले चाहिँ माथि तान्छ, तानेपछि यसरी टक्कै अडिन्छ हेर्नु दर्शक महानुभावहरू, यो तलको पनि। अब यो चाहिँ तारमा मात्रै त अडिँदैन नि त होइन। अब हामीले अब यो चाहिँ त्यसपछि हामीले चाहिँ माथि टाल्छ यिनीहरूले। अब एक दुई दिनमा तपाईँको पुरा वर्कआउट गर्नु सुरु गरिहाल्छ। माथि मैले टाल्छ, टालेपछि हामीले चाहिँ डोरी चाहिँ फुकालिदिनुपर्छ है, सबै काटेर फ्याँकिदिनुपर्छ, नत्र भने फेरि पुरा चाकामा लाउनु गाह्रो हुन्छ नि त होइन। त्यो काम गर्नुपर्छ हामीले। अब यहाँनिर एउटा टोक्री चाहिँ अट्नु पऱ्यो क्या मेरो यहाँनिर होइन, एउटा टोक्री छ फिडिङ गर्ने, त्यो चाहिँ यहाँ अट्नु पऱ्यो। मौरीहरू निकै तितर बितर भइरहेछ अहिले दर्शक महानुभावहरू हेर्नुहोस्, यहाँ यतातिर पुरा उडिरहेको छ अहिले। अब किन भन्दाखेरि रानी छैन नि त होइन, रानी बिन भएको छ अहिले है, कुरो त्यसो हो। अब यहाँ अब एउटा काम गर्नुपर्छ हामीले। अब अलिअलि यहाँ भएको यहाँ सोरेर लाउने हो यहाँनिर रानीलाई, के अरे सरी मौरीलाई हेर्नुहोस्, यसरी सोरेर लाउने हो, यसरी हेर्नुहोस्। त्यसपछि यिनीहरू लाइनमा आइहाल्छ। अहिले प्रायः सबै माथि गएछ, सबै माथि फ्लाइ भइरहेछ दर्शक महानुभावहरू हेर्नुहोस्। अब त यहाँ राख्दा हुन्छ, अब यिनीहरूलाई खोप्टाइदिँदैन हुन्छ, केही फरक पर्दैन है। अब यो किनभने मेरो यहाँनिर रानी चाहिँ अलरेडी मैले यहाँ क्याप्चर गरिसकेको छु नि त होइन, त्यसले गर्दाखेरि खासै फरक पर्दैन। यहाँ यिनीहरू महमा चाहिँ लटपटी हो मेन त, यहाँ महमा खानु आयो तिमीहरू। कसरी पिक्चर माथि राख्नुपर्छ मैले। अब यसलाई म दर्शक महानुभावहरू उसको ठाउँमा राखिदिन्छु म। हेर्नुहोस् अहिले मौरी बाहिर उडिरहेको छ हेर्नुहोस्। अब सब एक ठाउँमा यिनीहरू ठेगा लाग्छ, लागिहाल्छ ठेगा। अब हेर्नुहोस् है, यहाँ क्विन हेर्नुहोस्, म यस्तो यहाँ हेर्नुहोस् क्विनले केज पनि राखिदिएको छ है, हेर्नुहोस् यहाँ क्विन केज। यो क्विन केज राखेन भने चाहिँ फेरि काम हुँदैन फेरि। हेर्नुहोस् हामीले क्विन केज राख्नुपर्छ। हेर्नुहोस् अहिले चाहिँ म यो क्विन केज चाहिँ म निकालिदिन्छु होइन, यो क्विन केज अहिले म निकालिदिन्छु, किनभने फेरि यहाँदेखि मौरीलाई सहज होस् होइन पस्न गर्न। त्यसै गर्दाखेरि यसलाई म यहाँ राखेँ है। अब यहाँ राख्नुपर्छ मौरीलाई। यिनीहरूलाई एकदमै तितर बितर भइरहेको छ यहाँ। अब यहाँ राखेपछि लाइनमा आइहाल्छ, लाइनमा आइहाल्छ, यहाँ राखेपछि लाइनमा आइहाल्छ है। ओके दर्शक श्रोता महानुभावहरू, मैले चाहिँ यसरी चाहिँ होइन अब चाहिँ डालोमा मैले चाहिँ मौरीलाई बसाएको, डालोमा बसाएको, त्यसपछि पुरै चाहिँ मैले चाहिँ त्यसपछि अनि हेर्नुहोस् साइन्टिफिक हाइभमा पनि मैले चाहिँ हेर्नुहोस् त्यसरी चाहिँ अब राखेको गरेँ। र सबैलाई म अनुरोध पनि गर्न चाहन्छु, मोटिभेट गर्न चाहन्छु, तपाईँहरू यो कार्य गर्नुहोस् क्या। मौरी चाहिँ टक्कै बसाउने कार्य ठुलो कुरो हो। तपाईँहरू जेमा बसाउनु, मैले डालोमा मात्रै बसाएर देखाएँ होइन, जेमा बस्छ क्या मौरीलाई। तर मौरीलाई बसाउने होइन अब चाहिँ वातावरण चाहिँ बन्नु पर्यो एकदमै।
डुट चाहिँ एकदमै चाहिँ मैले भने त होइन, राम्रो गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो, त्यसलाई सुक्खा हुनु पर्यो डुटहरू पनि। त्यसपछि त्यसलाई चाहिँ पहिल्यै मौरी बसिसकेको रहेछ है भन्ने किसिमको त्यो आधार चाहिँ बनाइदिनु पर्यो क्या हामीले। भनेको मतलब त्यसले चाहिँ चाकाहरू तपाईँहरू चाहिँ मैले गरे जस्तै पगालेर त्यसरी टक्कै बनाएर त्यसरी ठक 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 लगाइदिनुहोस् गर्नुहोस्। मैनहरू भनौँ न त पहिलाको त अब हुन्छ नि पुरानो चाकाहरू, गन्धहरू त्यसरी चाहिँ लगाइदिनुहोस् गर्नुहोस्। त्यो तरिका गर्नुभयो भने टक्काएर बस्छ होइन। जस्तो मैले तपाईँलाई उदाहरण स्वरूप अब डालोमा बसाएँ, तपाईँ डालोमा पनि भक्क भक्कै डालोमा राख्नुहोस्, डालोमा मौरी राखेपछि त्यसरी तपाईँले चाहिँ आधुनिक घरमा यसरी सार्नुहोस्, ताकि भोलि गएर चाहिँ मोर एन्ड मोर एडभान्टेज दिन सकौँ क्या। Should be taken more and more advantage from that होइन। अब त्यो तरिका गर्नुहोस् क्या, that one is good way. अब हामीले चाहिँ अब फलो गर्यो भने राम्रो हुन्छ। अब मैले हेर्नुहोस् यहाँनिर चाहिँ अब होइन एरेन्ज भइसकेको छ, bees are arrange over here already. हेर्नुहोस् अब सबै यहाँनिर हेर्नुहोस् मजाले अब चाहिँ आउट गोइङ इन्कम पनि गर्छ यिनीहरू। अब हेर्नुहोस् अब यस्तै गरिसकेपछि यो चाहिँ अब किन भन्दाखेरि तितर बितर भएन, अब पहिल्यै राखेको थियो नि त मैले होइन, यो ठाउँमा राखेको थिएँ, यस्तो हुँदा सहज भयो। अलिक दायाँ बायाँ राख्दै भए चाहिँ अलिक गाह्रो हुन्थ्यो मौरीलाई पनि होइन, आफ्नो ठाउँ लोकेसन पत्ता लगाउनुको लागि। तर यिनीहरूलाई सहजै भयो, यति भएपछि भयो। अब दर्शक महानुभावहरू, अब यति काम गरिसकेपछि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि मैले अघि भने तपाईँलाई कुइन गेट लाउनु पर्छ, त्यसपछि बेला बेला फिडिङ गरिदिने हो क्या। हुन त यिनीहरू छोडेर जाँदैन, बच्चा छ डिममा छ, बच्चा डिममा नभएकोमा चाहिँ छोडेर जाने सम्भव हुन्थ्यो होइन, यसरी मोह नगर्दाखेरि महको सिजनमा पनि।
हवस् त दर्शक श्रोता महानुभावहरू, आजको यो विषयवस्तु मौरी सम्बन्धीको भिडियो जुन चाहिँ मैले तपाईलाई म देखाइहालेँ, यो चाहिँ पहिला चाहिँ मैले चाहिँ भनौँ न डालोबाट निर्मित चाहिँ एउटा चाहिँ डालोमा यसरी चाहिँ मौरीलाई बसाएँ। त्यसपछि मैले चाहिँ सबै चाहिँ मौरीलाई चाहिँ मैले चाहिँ अहिले चाहिँ साइन्टिफिक हाइपमा चाहिँ मैले ट्रान्सफर गरेँ दर्शक महानुभावहरू। र आजको विषयवस्तु यो भिडियो कस्तो लाग्यो हजुर सबैलाई म मोटिभेट गर्न चाहन्छु। तपाईँहरू पनि यसरी चाहिँ मौरी पालेर चाहिँ तपाईँहरूले चाहिँ यसरी चाहिँ भनौँ न परम्परागत चाहिँ एउटा चाहिँ मौरीको डुटमा तपाईँहरूले चाहिँ मौरीलाई प्रवेश गराउने प्रयास गर्नुहोस्। त्यसपछि चाहिँ साइन्टिफिक हाइपमै हजुरहरूले चाहिँ पाल्नुहोला, जहाँसम्म धेरै राम्रो हुन्छ। मैले हजुरहरूलाई बारम्बार भन्ने गर्छु, भनिहालेँ पनि। भनौँ चाहिँ हामीले चाहिँ त्यसरी साइन्टिफिक हाइपमा हामीले चाहिँ बी किपिङ गऱ्यो भने हामीले चाहिँ भविष्यमा चाहिँ यिनीहरूलाई चाहिँ हाइप डिभिजन गरेर चाहिँ एउटा चाहिँ भनौँ मौरी घरबाट चाहिँ धेरै सङ्ख्यामा हामीले चाहिँ विस्तार गर्न सकिन्छ दर्शक महानुभावहरू। र हजुरहरू पनि त्यो कार्य गर्नुहोस् भन्न चाहन्छु। र अन्ततोगत्वा मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट र इभेन्चुअली सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुर सबैलाई म अनुरोध गर्न चाहन्छु दर्शक महानुभावहरू, ताकि हजुरहरूको चाहिँ मोटिभेसनले प्रेरणाले गर्दाखेरि आउने दिनहरूमा फेरि यस्तो किसिमको इन्फर्मेटिभ भिडियोहरू चाहिँ ल्याउन सकौँ। दर्शक महानुभावहरू, यस्तो किसिमको मौरीको भिडियोहरू चाहिँ ल्याउन सकौँ, तपाईँहरू समक्ष पुर्याउन सकौँ, मैले जानेको नलेजेबल कुराहरू सेयर गर्न सकौँ दर्शक महानुभावहरू भन्दै हजुर समक्ष म बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्। पुनः एकपटक नमस्कार, bye bye।
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.